नमस्कार, खेलाडी अन the स्पटमा स्वागत छ। अहिले हामी मुलपानी स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको माथिल्लो मैदानमा छौँ, जहाँ सुदूरपश्चिम रोयल्सले आसन्न एनपिएल सिजन 2 को लागि तयारी गरिराखेको छ र हामीसँग हुनुहुन्छ वरिष्ठ प्रशिक्षक, नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई पनि लामो समय नेतृत्व गरिसक्नुभएका वरिष्ठ प्रशिक्षक जगत टमाटा। हामी मुलपानी क्रिकेट मैदानको बारेमा वरिष्ठ प्रशिक्षकसँग कुरा गर्दैछौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
स्वागत छ गुरु खेलाडी अन the स्पटमा।
नमस्ते, धन्यवाद छ। तपाईँको गाउँमा, तपाईँको त्यो फिल्डमा, तपाईँको ठाउँ, यो तपाईँको जग्गा जस्तो लाग्छ मलाई यो है।
यो हामी सबै नेपालीको जग्गा जमिन हो। यो संयोगले कायेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 स्थित मुलपानीमा पर्छ अहिले।
हजुर।
र गुरु, यो मुलपानी क्रिकेट स्टेडियमको जुन चर्चा छ, हिजो तपाईँका अहिले फुलेका कपालहरू काला हुँदाखेरि जति बेला तपाईँ टियुमा ट्रेनिङ गराइरहनुहुन्थ्यो टिमलाई, त्यो बेलादेखि मुलपानीमा चाहिँ झन्डै 2006मा यहाँ शिलान्यास भयो। अहिले हामी 2026मा पुग्न पुग्न खोज्दैछौँ र अहिले पनि हामी अब हुन लागेको आसन्न एनपिएलका खेलहरू यहाँ गराउन सक्ने अवस्था छैन।
20 20 वर्ष चाहिँ।
यसलाई कसरी लिने गुरु? एउटा ठुलै लामो समयसम्म मान्छेहरू मुलपानीमा क्रिकेट खेल्ने सपनाबाटै धेरै मान्छेहरू रिटायर भए है खेलाडीहरू।
अब कस्तो छ भने चाहिँ अब त यो त सबैको आँखा अगाडि कुराहरू हो होइन। अब 2006मा यसको शिलान्यास भएको 100% राइट, हामी नै थियौँ यहाँनिर र त्यो डेट र अहिलेको डेटमा फरक छ अफकोर्स। तर अहिलेको डेटमा नेपाली क्रिकेट एसोसिएसनले राम्रो बनाएको छ, म भन्छु ग्राउन्ड वन्डरफुल छ। यहाँ वर्ल्ड ओडिआईको लागि यसलाई ग्राउन्डको मान्यता पनि पाएको छ। त्यो फेरि नेट्स अहिले मैले भर्खर हेरेको छु, साइडमा एउटा नेट बन्दैछ 5वटा विकेट, एकदम राम्रो छ। तर अफकोर्स यस खेलाउनु सकिन्छ, नखेलाउने कुरा होइन त अब त्यो त अब म्यानेजमेन्टको कुरा हो कि म्यानेजमेन्टले चाहिँ अब यो ठाउँलाई पनि र यो ग्राउन्डलाई पनि प्रमोट गर्नु खोज्नुहुन्छ भनेपछि म भन्छु बेटर हुन्छ। तर यस अब त्यो क्राउडको कुरा छ, यहाँनिर स्टेडियमको कुरा छ, मान्छेलाई राख्ने कहाँ, यो सुविधाको कुरा छ। तर म्याचेस वाइज भन्छु न, अब ओडिआईको म्याचेसहरू पनि भएको छ, त्यो भने वन्डरफुल एउटा इन्भाइरोमेन्टको हिसाबले भनौँ सबै राम्रो छ।
मैले जस्तो यो ग्राउन्डमा तपाईँले भनौँ राष्ट्रिय टोली, विभिन्न उमेर समूहका राष्ट्रिय टोलीहरू र तपाईँका फ्रेन्चाइज टिमहरूलाई पनि ट्रेनिङ गराउनु भएको छ, म्याचेसहरू खेलाउनु भएको छ।
हजुर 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 हजुर, राइट राइट।
आफैमा कस्तो छ गुरु यो ग्राउन्डको, यहाँ खेल्दाको मजा के छ?
नै अफकोर्स के भनेपछि यो भनौँ न, यसलाई त अब एकदमै अर्कै किसिमले यसले यसको व्याख्या गऱ्यो भनेपछि अर्कै थियो नि त यो 2000, अब 2052 सालको कुरा गर्छु नि त म। 2052 सालमा यहाँ मैले आउँदाखेरि डिफ्रेन्ट, अब तपाईँलाई थाहा छ के थियो भन्ने कुरा होइन, डम्पिङ फोहोर फाल्ने थियो होइन।
फोहोर फालिराखेको थियो यहाँ ठ्याक्कै,
सो यहाँ आउनु पनि मान्छे चाहिँ तर बिस्तारै डेभलप गर्दै गयो होइन। तर आजको डेटमा भन्छु नि, हामीसँग ओडिआई खेलेको छौँ, ओडिआई मान्यता पाएको ग्राउन्ड हो। म भन्छु वन्डरफुल, अब भनौँ न एउटा हाइट छ, त्यहाँबाट हिमाल देखिरहेछ, यता यता भनौँ बजार पनि यत्रो ठुलो भइसकेको छ, पहिला केही पनि थिएन भने वन्डरफुल। अब तल पनि एउटा ग्राउन्ड भइसक्यो। सो म भन्छु एकदमै राम्रो प्लेस छ होइन, एक जङ्गल छ भनौँ न, यहीँ रिसोर्टहरू छ।
नजिकै यति राम्रो जङ्गल छ।
सो त्यो भने एउटा खेल्ने आनन्द लाग्छ होइन। त्यो आफ्टर 4, 3, 3:30 बजेपछि यहाँ यसको इन्भाइरोमेन्ट अरू डिफ्रेन्ट हुन्छ भने चाहिँ त्यो भन्छु एकदम वन्डरफुल, एकदम राम्रो प्लेस हो नेपाली क्रिकेटको लागि भनौँ। एउटा फ्युचर हाम्रो ग्राउन्ड एकदमै राम्रो छ यहाँ। अरू भनौँ न, अरू किसिमले पनि भनौँ अब काठमाडौँको मुटुभित्रै छ। सो भन्छु अब maximum number of the matches अब हामीले चाहिँ ल्याउनुपर्छ यहाँ।
जस्तो अहिले क्यानका सचिव, पूर्व क्याप्टेन तपाईँका चेला क्यानको सचिव पारस खड्काले के भन्ने गर्नुभएको छ भन्दा, हामीसँग एउटा ढङ्गको रङ्गशाला, ठुलो सङ्ख्यामा दर्शकहरूलाई हामीले स्वागत गर्न सक्ने रङ्गशाला भइदिएदेखि चाहिँ नेपाली क्रिकेट अब आगामी केही वर्षमा चाहिँ मन्त्रालयको, खेलकुद मन्त्रालयको भन्दा ठुलो बजेटबाट चल्छ, ठुलो उद्योगको रूपमा जान सक्छ, त्यो सम्भावना छ नेपाली क्रिकेटमा भन्नुभएको छ।
हजुर। नै अफकोर्स होइन, अब के
अब यहाँ चाहिँ गुरु 20 वर्षदेखि नेपाल सरकारको बजेटमा हरेक वर्ष परेर पनि यो रङ्गशाला त्यति सुविधा सम्पन्न नबन्नुमा चाहिँ एउटा खेलाडी मनले, एउटा खेलाडीको रूपमा तपाईँहरूलाई के फिल हुँदो रहेछ गुरु?
परेर पनि खर्च गर्नु हजुर होइन। अब कस्तो छ भने चाहिँ अब बल्ल बल्ल हामीले चाहिँ भनौँ न ट्युब ग्राउन्डमा फ्लोर लाइट्स प्लस तपाईँको चाहिँ प्याराफिट बन्यो होइन। धेरै सालपछि भनौँ अब म त भन्छु अब 2000 तपाईँको 52देखि त मैले स्टार्टिङ गरेँ भनेपछि कोचिङ गर्न उयोभन्दा अगाडिदेखिको हो। तर मेरो भनाइ के छ भने चाहिँ अब जसो अब सचिवजी पारसजीले भन्नुभएको छ कि यस अफकोर्स हुनसक्छ, त्यो ठुलो कुरो पनि होइन, तर त्यसको लागि हामीसँग एउटा इन्फ्रास्ट्रक्चर सबभन्दा इम्पोर्टेन्ट छ र अलवेज हाम्रो नेपाली क्रिकेटलाई माया गर्ने जुन जति पनि नेपाली फ्रेन्डहरू छन् उनीहरूले अलवेज माया गरेको छ, आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। सो म भन्छु नेपाली क्रिकेटलाई माया गरेर राख्नुहोस्, हुनु कुनै बेर लाग्दैन। भनौँ आजको लास्ट एनपिएल तपाईँले हेर्नुभएको थियो कस्तो भएको छ भने अफकोर्स यसपाला अरू चाहिँ त्यसमा सुनमा सुगन्ध जुडेको छ, प्याराफिट भएको छ, त्यसपछि फ्लोर लाइटमा छ, सो डिफ्रेन्ट आइरहेछ।
जस्तो एउटा कुरा नि गुरु, लास्ट इयर तपाईँहरूले त्यहाँ एनपिएल खेल्दाखेरि हामीले एनपिएल हेर्दाखेरि त्यो खुला चौरमा धुलोमा एकदम भद्र गोल थियो नि त होइन?
हजुर
अब अहिले प्यारापिट बन्यो।
एक्ज्याक्टली
चाह्यो सरकारले उसले भनेदेखि त गत वर्षको एनपिएल त्यस्तो ग्राउन्डमा, अहिलेको एनपिएल त्यसमा हुने भने यो ग्राउन्ड 20 वर्षदेखि यो अवस्था छ, यो ग्राउन्डलाई अर्को एनपिएलसम्ममा तपाईँहरूले किर्तिपुरको जस्तै तामझामपूर्ण मुलपानी मैदानमा जहाँ चाहिँ 40-50 हजार क्यापासिटीको स्टेडियममा खेल्ने अवस्थाका लागि तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अहिलेको हजुर। होइन, मैले त मेरो त अलवेज मैले जति पनि मैले आफ्नो इन्टरभ्यूमा भनेको छु, एटलिस्ट भनौँ न हामीसँग जस्तो अहिले ट्यु ग्राउन्ड भएको छ, मुलपानीलाई पनि एउटा राम्रो ग्राउन्ड बनाउनु छ, एउटा तल छ, यसको माथि तिनवटा ग्राउन्ड भएको छ, इन्टरनेसनल जति बनाउनु।
तपाईँको अनुरोध के छ?
अफकोर्स मैले तपाईँले 50,000 भन्छु, मैले 50,000 होइन, एटलिस्ट 20, 25, 15,000 जतिको पनि भयो हुन्छ भने चाहिँ एकदमै राम्रो कुरा हो। अनि म भन्छु त्यही हो, अब यो फ्याक्ट्री हो नि यो त, यसलाई यहाँबाट प्रोडक्ट निकालेर बेच्ने हो नि त। सो त्यसको लागि सबभन्दा पहिला सरकारले लगानी लगाउनु पऱ्यो होइन। लगानी लगाएपछि म भन्छु एटोमेटिक त्यसको चाहिँ सबै कुरा आउँछ, त्यो सेल हुन्छ मार्केटमा। त्यो त्यसैको लागि म भन्छु अलवेज मैले नेपाल सरकारलाई रिक्वेस्ट गरेको छु, आफू हेड कोच हुँदाखेरि पनि एटलिस्ट हामीले चाहिँ काठमाडौँभित्र भनौँ अब या कुनै ठाउँमा पनि एउटा चाहिँ 15,000 या 20,000 क्यापेसिटीको चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्टेडियम बनाऊँ भन्ने कुरा चाहिँ पहिल्यैदेखि भनिरहेको छु, अहिले पनि भनिरहेको छु। र अरू सातवटा प्रदेशमा एटलिस्ट प्लेबल ग्राउन्ड हुनु पऱ्यो, चिटिक्क परेको 5-6वटा विकेट्स इक्विपमेन्टसहित होइन। त्यो भएपछि म भन्छु अरू क्रिकेट चाहिँ अब हामी टेस्टको चाहिँ सपना हेरिरहेको छौँ नि त स्कुलमा, स्पोर्ट्स टुरिज्मको त्यस अब यसलाई हामीले सेल गर्नु सक्नु पऱ्यो क्या, सबभन्दा ठुलो कुरो।
हामी स्पोर्ट्स टुरिज्मका कुरा गरिरहेछौँ।
पोखरामा छ त्यसलाई बनाउनु, पोखरा ग्राउन्डलाई बनाउनु पऱ्यो, यो भनेको टुरिज्मको लागि पनि सपोर्ट हो नि। सो त्यस्तो थुप्रै ठाउँ छन्, तर अहिले हामीसँग जुन पूर्वाधार छ त्यसलाई नै अलिकति हामी डेभलप गऱ्यौँ भने चाहिँ म भन्छु धेरै राम्रो कुरा हुन्छ।
हुन्छ गुरु, धन्यवाद।
धन्यवाद सर।
Welcome to Brand House Store, Nepal's #1 branded store.